एउटा चिटरलाई तबसम्म पनि यो कुरा रियलाइज हुँदैन जबसम्म उसलाई यो कुराले रिग्रेट हुँदैन कि मैले एउटा खास व्यक्तिलाई गुमाएँ, एउटा बेटर पर्सनलाई गुमाएँ, एउटा माया गर्ने, एउटा भरोसा गर्ने व्यक्तिलाई गुमाएँ, साँच्चीकै त्यो व्यक्ति मेरो लागि बेटर थियो भन्ने जबसम्म लाग्दैन नि, यो कुराले रिग्रेट गराउँदैन, तबसम्म उसलाई रियलाइज नै हुँदैन कि साँच्चीकै मैले गल्ती गरेछु, साँच्चीकै मैले यो कुरा नराम्रो गरेछु, साँच्चीकै मैले यति ठुलो गल्ती गरेँ कि जसको माफी पनि छैन भन्ने तबसम्म पनि रियलाइज हुँदैन। सो जब तपाईँले मौका दिनुहुन्छ, मानौ उसलाई मौका दिनुभयो होइन, र उसले फेरि पनि तपाईँसँग चिट गर्दै गरेको हुन्छ, किनकि उसलाई रिग्रेट भएको हुँदैन यो कुराले कि मैले साँच्चीकै एउटा बेटर पर्सनलाई गुमाउँदैछु भनेर। जबसम्म उसलाई रिग्रेट हुँदैन तबसम्म उसले चिट गर्न छोड्दैन, कहीँ न कहीँ उसले गर्छ नै। र अब त यति मजाले गर्छ कि अझ तपाईँलाई त्यो कुरा थाहा नै हुँदैन, अझ तपाईँलाई छुपाएर लुकाएर यति मजाले गर्छ कि थाहा नै दिँदैन होइन। सो यो पुरा अधिकार तपाईँको हातमा छ कि तपाईँले साँच्चीकै उसलाई मौका दिने या नदिने, उसलाई साँच्चीकै रिग्रेट भएको छ या छैन। जबसम्म रिग्रेट हुँदैन तबसम्म यो गल्ती अथवा यो कार्य गर्न उसले छोड्दैन। सो यो पुरा अधिकार तपाईँको हातमा छ। र यदि तपाईँले मौका दिनुभयो फेरि पनि त्यस्तो गर्यो भने तपाईँको मेन्टल हेल्थ यति धेरै खराब हुन्छ, किनकि अलरेडी तपाईँको मनमा यो डर हुन्छ कि उसले फेरि गर्छ या गर्दैन भन्ने। तपाईँ एकदमै निर्धक्क भएर अगाडि बढ्न सकिरहनु भएको हुँदैन, यो कुराले रात दिन टर्चर दिइरहेको हुन्छ। र फेरि पनि गर्यो भने त तपाईँ एकदमै छाँगोबाट खस्नुहुन्छ, तपाईँलाई यति ठुलो चोट लाग्छ कि दोबारा फेरि तपाईँलाई भरोसा गर्न अथवा दोबारा फेरि तपाईँ मेन्टली स्ट्रङ हुनलाई नै यति धेरै टाइम लाग्छ। सो यो कुरामा विचार गर्नुहोस् कि मैले मौका दिने या नदिने, किनकि तपाईँलाई त्यति बेला यो पनि लाग्न सक्छ कि यो व्यक्ति बिना म कहीँ न कहीँ रहन सक्दिनँ, यो व्यक्ति बिना म कहीँ न कहीँ आफूले आफूलाई अगाडि बढाउन सक्दिनँ, या त यो व्यक्तिलाई म कहीँ न कहीँ सुधार्छु भन्ने पनि लाग्छ। तर कुनै पनि व्यक्तिलाई तबसम्म तपाईँ सुधार्न सक्नुहुन्न जबसम्म त्यो व्यक्ति खुद सुध्रिन चाहँदैन आफ्नो मनबाट। सो यो कुरालाई विचार गर्नुहोस् र यो कुरालाई ध्यान दिनुहोस् र मैले के निर्णय लिँदा सही हुन्छ, साँच्चीकै एउटा चिटरलाई मैले मौका दिन जरुरी छ या छैन, साँच्चीकै म ऊ बिना पनि अब रहन सक्छु या अगाडि बढ्न सक्छु, एकदमै विचार गरेर यो कुरालाई सोच्नुहोस्। किनकि कोही व्यक्ति तपाईँको जिन्दगीमा हुनुभन्दा जरुरी यो छ कि तपाईँको मेन्टल हेल्थ एकदमै राम्रो होस्, तपाईँ एकदमै राम्रोसँगले लाइफमा खुसी भएर अगाडि बढ्न सक्नुहोस्।